Sponsored by City Express Money Transfer.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूलाई स्वागत छ। कार्यक्रमको साथमा छु म सन्तोष पोखरेल र क्यामेरामा मलाई सहयोग गर्दै हुनुहुन्छ अशोक अधिकारीले। आज हामीले कार्यक्रममा तराईमा जारी बन्द हडताल र भारतीय नाकाबन्दीका कारण विद्यार्थीमा परेको असरका विषयमा विभिन्न सङ्घ सङ्गठनले आयोजना गरेको मानव साङ्लोमा सहभागी विद्यार्थी सङ्घ संस्थाका प्रतिनिधिहरूसित कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, तराई आन्दोलन र भारतीय नाकाबन्दीका कारण शिक्षा क्षेत्र यति बेला अस्तव्यस्त छ। विद्यार्थीहरू सहज रूपमा विद्यालय जान पाएका छैनन् भने पेट्रोलियम पदार्थको अभावका कारण झनै समस्या थपिएको छ। आजको कार्यक्रम चक्रपथमा विद्यार्थीको मानव साङ्लो किन र के का लागि भनेर हामीले एनप्याप्सनका अध्यक्ष कर्णबहादुर शाहीसित कुराकानी गर्न गइरहेका छौँ। अबको प्रसङ्गमा एनप्याप्सनका अध्यक्ष कर्णबहादुर शाहीसँग कुराकानी गर्नेछौँ।
धन्यवाद।
शाहीजी, यो कार्यक्रम किन र के का लागि?
यो शिक्षा क्षेत्रमा अलि ज्यादती भयो, किनभने विगत धेरै लामो समयदेखि यो चाहिँ के अरे यो या त्यो नाममा शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र भन्ने त घोषणा भयो, तर व्यवहारमा हेर्ने हो भने शान्ति क्षेत्र घोषणा गर्ने दलका गर्ने जिम्मेवार सङ्गठनका साथीहरूले चाहिँ बन्दैको अवस्थामा पनि स्कुलहरूमा तोडफोड गर्ने, स्कुलहरूलाई शिक्षालाई खलबलाउँदा आफ्नो एउटा राजनीतिक अभिष्ट पुरा गर्ने जुन किसिमको कुसंस्कार हामीले लोकतन्त्रसँगै ल्यायौँ, त्यसमा विद्यार्थीहरूको स्वस्फूर्त माग, त्यसमा पनि सिनियर विद्यार्थीहरूका के अरे उपस्थितिमा यो चाहिँ कार्यक्रमको आयोजना गरिएको र साथसाथै अहिले देशले जुन गम्भीर सङ्कटबाट गुज्रिराखेको छ, एउटा स्वाधीन र स्वावलम्बन हाम्रो चाहिँ नयाँ जेनेरेसनलाई एउटा चाहिँ हामीले त्यो संस्कार पनि दिनुपर्ने एउटा अवस्था छ। त्यो अवस्थामा जानको लागि पनि विद्यार्थी भाइ बहिनीहरूको यो उत्साह र देशप्रतिको माया यो देशलाई मात्रै होइन अन्तर्राष्ट्रियलाई पनि थाहा होस् र यो भावी पिँढीले कस्तो खालको चाहिँ एउटा भनौँ न शिक्षामा एउटा अवस्था सिर्जना गर्न खोजेको छ र वास्तवमा र यो अहिलेको जुन चरम यो नाकाबन्दी र उसले पारेको प्रभावको विषयमा पनि शिक्षा क्षेत्र जुन आक्रान्त छ त्यो कुरालाई एउटा चाहिँ उजागर गर्ने दृष्टिकोणले यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूको यो उपस्थिति भएको हो। र पुरै रिङ रोड घेर्ने भन्नुको मतलब के हो त भन्दाखेरि कम्तीमा एट अ टाइम हैन विद्यार्थीहरूले चाहिँ यो 27 किलोमिटरमा एउटा इन्सर्कल गरेर एउटा म्यासेज जानलाई र यसलाई अन्तर्राष्ट्रियकरण गर्नलाई पनि यसले सजिलो पुगोस् भन्ने हिसाबले गरेको हो।
कति विद्यार्थी सहभागी छ तपाईँहरूको?
लगभग 5 लाख विद्यार्थीहरूको सहभागिता हुन्छ। 5 लाख विद्यार्थी, अभिभावक, शिक्षक हैन सबै गरेर हुन्छ। यसमा हामी लगभग महत्त्वपूर्ण शैक्षिक सरोकारवालाहरू सबै छौँ। यसमा चाहिँ निजी शिक्षण संस्थाहरूको प्याप्सन, हिसान एन्ड प्याप्सन लगायतको 10वटा संस्थाहरूको महासङ्घ अपिन भइहाल्यो, त्यसको स्टेरिङ कमिटीको चेयरम्यान पनि हो म। र साथसाथै के त भन्दा संयुक्त विद्यार्थी सङ्गठन, विद्यार्थी सङ्गठनहरूको सहभागिता छ र त्यस्तै गरेर तपाईँको चाहिँ शिक्षक महासङ्घ, शिक्षकहरूको छाता सङ्गठन उहाँहरू हुनुहुन्छ, अभिभावक सङ्घ हुनुहुन्छ, राष्ट्रिय अभिभावक सङ्घ लगायतको अभिभावक विद्यार्थी सबैको सहभागितामा यो कार्यक्रम हुँदैछ।
मानव साङ्लो नै किन आवश्यक भयो त?
होइन, यो अहिले यो डेमोन्स्ट्रेसनको नाममा अलिकति नाराबाजी गर्ने एक किसिमको जुन किसिमको पद्धति छ, एउटा पिसफुल तरिकाबाट पनि silence is louder than speech भन्छ नि, एउटा आफ्नो चाहिँ भनाइहरू प्ले कार्ड मार्फत हैन साइलेन्टली पनि त्यसलाई डेमोन्स्ट्रेट गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो चाहिँ के त भन्दाखेरि एउटा सबैलाई चेतना भया भन्छ नि कि नयाँ जेनेरेसनले के चाहन्छ र देशमा कुन कुराले महत्त्व राख्नुपर्छ भन्ने कुराको पनि सन्देश हो र त्यसलाई चाहिँ के त भन्दा पिसफुली पनि यो किसिमको चाहिँ प्रदर्शन र यो किसिमको एउटा शक्ति, यो किसिमको एउटा चाहिँ के त भन्दाखेरि अभिव्यक्ति दिन सकिन्छ भन्ने एउटा संस्कारकै रूपमा पनि यो गरिएको हो। यसमा कुनै नाराबाजी छैन, कुनै आमसभा छैन, यसरी चाहिँ हामीले गरिरहेका छौँ।
बन्द हडताल र भारतीय नाकाबन्दीका कारण शिक्षा क्षेत्र लामो समयदेखि अस्तव्यस्त छ।
आक्रान्त हजुर हजुर।
यो अवस्थामा अब कसरी विद्यार्थीहरूले पठन पाठन अगाडि बढ्छ, के छ?
अब पहिलो कुरा त कमिटमेन्ट जुन हामीले गरेका छौँ, एउटा मुलुक सार्वभौम मुलुकको हिसाबले अन्तर्राष्ट्रिय फोरमहरूमा सरकारको एउटा कटिबद्धता छ, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। 2068 सालमा शान्ति क्षेत्र भनेर घोषणा त गऱ्यौँ, यो कुनै अलङ्कारिक किसिमको सेरोमोनियल शान्ति क्षेत्र होइन। व्यवहारमै शैक्षिक क्यालेन्डरलाई पुरा गर्ने, जसरी आजको खाना भोलि खाएर हुँदैन, पढाइको कुरा कम्पनसेट हुँदैन। आज धेरै ठुलो आर्थिक रूपमा ड्यामेज भएको छ मुलुकमा, धेरै कुराहरू तहस नहस भएका छन्। तर के हो त भन्दाखेरि तपाईँको जबसम्म तपाईँको के त भन्दाखेरि पढाइको चाहिँ भरपूर्ण हुँदैन, त्यसको चाहिँ कम्पनसेसन हुँदैन। त्यो कुरालाई बुझेर आउने दिनहरूमा स्कुल जुन चाहिँ खोल्ने भनियो, अहिले तराईमा साथीहरूले खोल्ने त भन्नुभयो, तर चाहिँ के त भन्दा सप्तरीमा काण्ड भइसकेपछि फेरि तपाईँको चाहिँ त्यहाँ आक्रान्त हुनुहुन्छ। विशेष गरेर 4 महिनादेखि तराई बन्द छ र यो अहिले काठमाडौँमै गर्दा मान्छेहरूले सुन्ने भन्ने त्यो खालको भएको हुनाले नि काठमाडौँबाट हामीले सुरु गरेका छौँ। प्रत्येक क्षेत्रमा यो जान्छ र विद्यार्थीको भोइस, यो के अरे 71 लाख विद्यार्थीहरूको भोइसलाई एउटा चाहिँ उजागर गर्नको लागि पनि यो किसिमको प्रदर्शन आवश्यक थियो र अहिले स्वस्फूर्त रूपमा चाहिँ त्यो भएको अवस्था छ।
मानव साङ्लोको मुख्य सन्देश चाहिँ के हो?
मुख्य सन्देश व्यवहारमै यो शिक्षा शान्ति क्षेत्र कार्यान्वयन र लागू हुनुपर्ने नै मुख्य नारा हो।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम डेभलपमेन्ट फोरम।
दर्शकवृन्द, हामी कार्यक्रम डेभलपमेन्ट फोरममा छौँ। विद्यार्थीले राजधानीको चक्रपथ बाँच्न देऊ र पढ्न देऊ भन्दै मानव साङ्लोमा उपस्थित भएका छन्। यही क्रममा हामी भक्तपुरका एनप्याप्सन अध्यक्ष जीबी खड्कासित कुराकानी गर्न गइरहेका छौँ। खड्काजी, यो कार्यक्रमको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
ए हस्, धन्यवाद। अब यो अहिले चाहिँ जुन देशमा आइरहेको हालको यो तत्कालीन समस्या छ, यसले गर्दाखेरि हाम्रो शैक्षिक क्षेत्र तहस नहस भइसकेको अवस्था छ र जसले गर्दाखेरि विद्यार्थीले पढ्न नपाउने, यो शैक्षिक सत्रलाई असर गर्ने, उनीहरूको पढ्ने र यो जुन एक किसिमको मानव अधिकारकै हनन भएको अवस्था छ। त्यसैले गर्दाखेरि आज सम्पूर्ण यो उपत्यकाका तिनै जिल्लाका कक्षा 8 देखि 10 सम्म 12 सम्म पढ्ने विद्यार्थीहरूलाई हामीले यहाँ ओह्रालेका छौँ र हामीले चाहिँ यो 27 किलोमिटरको यो रिङ रोडलाई घेर्ने कार्यक्रम राखेका छौँ, जसले चाहिँ इन्डियाले जुन किसिमको एउटा यो ब्लकेड गरेको छ त्यसलाई एक किसिमको प्रेसर क्रिएट गरोस् स्टुडेन्ट्सहरूको मार्फतबाट भन्ने हाम्रो चाहना हो यो। अब उपत्यकाको तिनटै जिल्लाका लगभग धेरै विद्यार्थीहरू आउँछन्। यो 27 किलोमिटर एरिया ढाक्नको लागि धेरै विद्यार्थी चाहिन्छ र सम्पूर्ण नै हाते साङ्लो बनाउने भनेर भनिएको हुनाले धेरै विद्यार्थीहरू उपस्थित छन् यहाँ।
जस्तै अहिले भारतीय नाकाबन्दी र बन्द हडतालपछि शिक्षा क्षेत्रमा परेको असरले विद्यार्थीहरू तहस नहस अवस्थामा छ, होइन?
हजुर हजुर।
शैक्षिक अवस्था नै नराम्ररी प्रभावित बनेको छ।
हजुर।
यो विषयमा पनि अलिकति जानकारी गराइदिनु।
त्यही त, यो अहिले त यति नराम्रो अवस्था भइसकेको छ कि यति लामो समयदेखि ब्लकेड, अप्रत्यक्ष रूपमा जुन ब्लकेड यो गरिरहेको छ, यसले गर्दा यसको प्रत्यक्ष मार शिक्षा क्षेत्रमा त पऱ्यो पऱ्यो, यति मात्र होइन, दैनिक जीवनयापनलाई समेत यति कठिनाइ भइसकेको छ। इन्धनहरूको अभाव भइरहेको छ, खाद्यान्नहरूको अभाव भइरहेछ, औषधिहरूको अभाव भइरहेछ। यति अवस्थामा पनि हामी नेपालीहरू एउटा स्वाभिमानी नेपाली भइसके पश्चात आफ्नो देशको लागि हामीले केही न केही गर्नुपर्छ। त्यसको लागि हामीले यो विद्यार्थीहरू भनेको भोलिका देशका कर्णधार हुन्, उनीहरूले अहिलेदेखि नै देशको वस्तुस्थिति बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि नै आज हामीले बच्चाहरूलाई यहाँ ओह्रालेका हौँ। अब कति साथीहरूले भन्न सक्छन् यो चाइल्ड राइटको हनन भयो भनेर, अब तर बच्चाहरूलाई चाइल्ड राइट हनन भनेर चाहिँ देशमा आइपरेको जस्तो पनि समस्यामा लुकाएर राखेर त भएन। भोलि यो हाम्रो देश यस्तो हो, यसको परिस्थिति यस्तो छ र भोलि हाम्रो देशलाई यसरी लिड गरेर लिएर जानुपर्छ भनेर भोलिका कर्णधारहरूलाई आजदेखि सिकाउन आवश्यक छ। त्यसैले हामीले बच्चाहरूलाई यसरी रोडमा उतारेका हौँ।
दर्शकवृन्द, हामी यतिखेर बालकुमारीमा आइपुगेका छौँ। भारतीय अघोषित नाकाबन्दी र बन्द हडतालका कारण शिक्षा क्षेत्र अस्तव्यस्त भएपछि आज विभिन्न शैक्षिक सरोकार राख्ने सङ्घ संस्थाहरूले चक्रपथ 27 किलोमिटरमा मानव साङ्लो निकालेका छन्। यही सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसीसित। केसीज्यू, यो कार्यक्रमको बारेमा अलिकति जानकारी गराइदिनु।
हजुर, यो हामीले बाल अधिकारको हनन भयो, बाँच्न देऊ र पढ्न देऊ भन्ने मूल नाराका साथ हामीले आज 27 किलोमिटर र रत्न पार्क वरिपरि हामीले आज यो विद्यार्थीहरूको साङ्लो निर्माण गरेका छौँ। र यसको उद्देश्य चाहिँ के भन्दाखेरि मानव अधिकार हनन भएको अवस्था छ, बाल अधिकार हनन भएको अवस्था छ। आज जो जो सम्बद्ध मान्छे जिम्मेवार व्यक्तिहरू गम्भीर हुन नसकिरहेको अवस्था छ, मानवता सङ्कटमा परेको छ, 71 लाख बालबालिकाहरू सङ्कटमा छन्, पठन पाठनको अवस्था एकदम दुराशय अवस्थामा छ। यसको चाहिँ सम्पूर्ण राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा जानकारी होस् भनेर हामीले मानव अधिकारको रक्षा होस्, बाल अधिकारको हनन नहोस् भनेर हामीले सम्पूर्ण नेपाली समाज अनि राजनीतिक पार्टीदेखि लिएर सम्पूर्ण यहाँ यस सम्बन्धित निकायका व्यक्तिहरूलाई, राजनीतिक पार्टीका नेताहरूलाई, तराई र मधेस केन्द्रित नेताहरूलाई पनि यो जानकारी गराउन चाहन्छौँ र इन्डियन सरकारलाई पनि यो जानकारी गराउन खोजेका छौँ कि यसले हाम्रो मानव अधिकार हनन भयो, मानवता सङ्कटमा परेको छ, बाल अधिकार सङ्कटमा परेको छ। आज परीक्षाहरू समयमा हुन सक्ने हो कि नसक्ने चिन्ताको विषय बनेको छ। यिनै विषयहरू अन्तर्राष्ट्रियकरण गर्ने र राष्ट्रियकरण गर्ने उद्देश्यका साथ र सम्पूर्ण सबैलाई गम्भीर हुनका लागि यो हामीले गम्भीर बनाउनका लागि यो कार्यक्रमको आयोजना गरेका हौँ।
जस्तै अब भारतीय अघोषित नाकाबन्दी र बन्द हडतालका कारण शिक्षा क्षेत्र चौपट भएको छ, यो अवस्थामा के छ, यो विषयमा पनि अलिकति जानकारी गराइदिनु।
अत्यन्तै अप्ठ्यारोमा छ। हजुर, अहिले 71 लाख बालिकाहरू सङ्कटमा छन्। उनीहरूको परीक्षा हुन्छ समयमा हुने हो कि होइन, एसएलसी परीक्षा के हुने हो र 192 दिन पठन पाठन गर्नुपर्ने हो। हामीले त्यो पुरा हुन नसकेको 100 दिन जस्तो हडताल भइसकेको अवस्था छ। अब विद्यालय खुल्नुपर्छ, विद्यार्थीले पढ्न पाउनुपर्छ, बाल अधिकारको रक्षा गर्नुपर्छ भन्ने हाम्रो मूल नारा हो र मानवता सङ्कटमा लानु हुँदैन, सबै पक्ष गम्भीर हुनुपर्छ। इन्डियन सरकारले जुन नाकाबन्दी ल्याएको छ जसबाट आज धेरै ठुलो मानवतालाई सङ्कट परेको अवस्था छ, यसमा गम्भीर हुनलाई इन्डियालाई पनि हाम्रो अनुरोध गर्न चाहन्छौँ र अन्तर्राष्ट्रिय क्षेत्र पनि चुप लागेर बसिरहेको अवस्था छ। यो सबैलाई हामीले जानकार गराउन खोजिरहेका छौँ। यसबाट कम्तीमा उहाँहरूले इन्ट्रेस्ट राख्नुहुनेछ, यो हाम्रो बालबालिकाको संवेदनशील नारा बुझ्नुहुनेछ भन्ने हाम्रो भनाइ हो। यसमा
जस्तै अब बन्द हडताल र भारतीय नाकाबन्दीले अब शिक्षा क्षेत्रमा जस्तै अब पाठ्यक्रम समयमै नसकिँदाखेरि त्यो परीक्षामा पनि प्रभाव पर्ने होला, के छ?
यसले अवश्य पनि प्रभाव पर्छ। यसलाई हामी सकभर सल्लाह गर्छौँ कसरी पढाइ भइरहेको छ, जिल्ला जिल्लाको अवस्था फरक फरक छ, समयमा परीक्षा हुन सक्ने कि नसक्ने भन्ने विषयमा पनि हामी छलफल चलाएर वास्तविक अवस्था बुझेपछि अनि हाम्रो परीक्षा कसरी अगाडि बढ्छ हामी मन्त्रालयसँग छलफल गर्छौँ।
जस्तै अब यो मानव साङ्लो नै किन त?
अब यो चाहिँ वास्तवमा विश्वको ध्यान आकर्षण होस्, एउटा चाहिँ नयाँ नौलो आयाम पनि बनोस् र बालकहरूले आफ्नो अधिकार हनन भएको हामीलाई बाँच्न देऊ र पढ्न देऊ भन्ने अधिकार उनीहरूले मागिरहेको सन्दर्भ र सबैले बुझोस्, यो बुझ्ने भाषामा हामीले बाल अधिकार हनन गर्न पाइँदैन भन्ने मूल हाम्रो उद्देश्य हो। यसका लागि मानव साङ्लो हुँदाखेरि चाहिँ एउटा नौलो आयाम हो र सबैले बुझ्ने र सबैले किन भन्ने सोधिरहनु भएको छ र बुझ्ने कोसिस गर्नुभएको छ र सरकारले पनि बुझ्नेछ र यो आज तराई केन्द्रित मधेसी पार्टीहरूका नेताहरूले पनि बुझ्नुहुनेछ। आज बालबालिकाको भविष्य सङ्कटमा छ, यसमा गम्भीर बनौँ। आज सिङ्गो देश गम्भीर अवस्थामा छ, यसलाई सबैले बुझ्न जरुरी छ भन्ने हाम्रो मूल उद्देश्य हो।
जस्तै अब यो विद्यार्थीको मानव साङ्लो चाहिँ चक्रपथको 27 किलोमिटरमा कुन कुन ठाउँमा छ र कसले नेतृत्व गरिरहनु भएको?
होइन, यसमा खास गरिकन प्याप्सन, हिसान, एन प्याप्सन र हाम्रो यो विद्यार्थी सङ्गठनहरू पनि छन् र अहिले हाम्रो यो रत्न पार्कको वरिपरि टुनीखेलमा पनि यसरी नै मानव साङ्लो बनेको छ। अब सकिन लागेको छ, अब 12 बजीसम्म हो, तर पनि अब जाने आउने क्रम भइरहेछ अहिले। अब 1 बजेभित्रमा यो बाटो खाली हुन्छ होला। यही नै हो हाम्रो कार्यक्रम।
यी लगायत अन्य तपाईँहरूका कार्यक्रमहरू के छन्?
अब हामीले अस्ति गएर चाहिँ युनिसेफमा दियौँ, बाल अधिकार हनन भयो, यसको लागि अन्तर्राष्ट्रिय संस्था बोल्नु पर्यो भनेर भन्यौँ र अहिले हामी यो मानव साङ्लोबाट जानकारी अन्तर्राष्ट्रिय क्षेत्रलाई गराउन खोजिरहेछौँ। अब यो ब्लकेड चाहिँ चाँडै खोल्नु पर्यो। मानव अधिकार, मानवता, मानवहरू सङ्कटमा छन्, अप्ठ्यारोमा छन्, राष्ट्र अप्ठ्यारोमा छ, एउटा छिमेकी राष्ट्रले असल व्यवहार गर्नु पर्यो भन्ने पनि हाम्रो यसमा अनुरोध हो। र सम्बन्धित तराई केन्द्रित मधेस तराईका आदरणीय पार्टीमा लाग्नुभएका, आन्दोलनमा लाग्नुभएका नेताहरूलाई पनि संवेदनशील भइदिनुहोस् राष्ट्रप्रति। हाम्रो राष्ट्र रह्यो भने हामी सबै रहन्छौँ, हाम्रो अस्तित्व रहन्छ, होइन भने हाम्रो सङ्कट, देश सङ्कटमा पुगेको छ। यिनै कुरा हामी जानकारी गराउन चाहन्छौँ।
जस्तै तराईका जिल्लामा बन्द हडताल अहिले पनि जारी छ, सरकारले चाहिँ बिहान पठन पाठन गराउने भनेको छ नि, के छ सहज छ कि छैन?
अब त्यो पनि अस्तिको सप्तरीको काण्डबाट, सप्तरीको घटनाक्रम भइसकेपछि त्यहाँ पढाइ फेरि बन्द भएको छ। बिहान 6 देखि 11 बजीसम्म खोल्ने कुरा थियो, त्यो पनि अप्ठ्यारोमा परिसकेको अवस्था छ। 100 दिनभन्दा बढी विद्यार्थीको पठन पाठन अवरुद्ध भएको छ। यसलाई हामी सबै गम्भीर, सबै पक्ष गम्भीर हुन जरुरी छ। यो पनि हाम्रो अनुरोध हो।
दर्शकवृन्द, तराईमा लामो समयदेखि जारी आन्दोलन र भारतीय नाकाबन्दीका कारण शिक्षा क्षेत्र यति बेला अस्तव्यस्त बनेको छ। विद्यालय शान्ति क्षेत्र घोषणा गरे पनि त्यो कार्यान्वयन पनि फितलो छ। विद्यालयका विद्यार्थीहरू स्कुल जान पाएका छैनन्। बन्द र नाकाबन्दीको प्रत्यक्ष मार विद्यार्थीले भोग्नु परेको छ।
एकदमै धेरै असर परेको छ। हामीले खाना पाएको छैनौँ, ग्यास पनि पाएको छैनौँ, पेट्रोल पनि पाएको छैनौँ, गाडीहरू पनि चल्ने समस्या छ। धेरै मान्छेहरू पनि भोकै बसिरहेछन्, गरिबहरूलाई धेरै असर परिरहेछ।
अब हरेक दिन कलेज जाने बेलामा चाहिँ गाडीको छतमा बसेर जानुपर्छ। अब कहिले चाहिँ ठाउँ पाइन्छ, कहिलेकाहीँ चाहिँ ढिलो कलेज जानुपर्छ। उसै भरे कलेजै नगइकन बस्नुपर्छ। बिहान खाएर गयो बेलुका ग्यास सकिन्छ कि भन्ने डर छ। अब कहिले खान नपाउने हो, अब कहिले चाहिँ कहिलेसम्म कलेज बन्द हुने हो, कहिलेसम्म यस्तो अप्ठ्यारो पर्ने हो, त्यो थाहै छैन। अझै पनि खुल्ला जस्तो केही पनि देखिएकै छैन। अब के छ, सरकारले छिट्टै समाधान खोजिदिनु पर्यो, नभए केही अरू विकल्पहरूको केही विकल्पहरू दिनु पर्यो। अब हामी विद्यार्थीहरूको पढ्न पाउने अधिकार चाहिँ सुनिश्चित गर्नु पर्यो। विद्यालय शान्ति क्षेत्र घोषणा गर्नु पर्यो। अहिलेको नाकाबन्दीमा जति पनि चाहिँ यो फ्युलहरू आइरहेको छ, सबभन्दा पहिला चाहिँ विद्यालयहरूलाई प्रायोरिटी दिनु पर्यो।
यो विद्यार्थीको लागि चाहिँ एकदमै निराशजनक छ। राष्ट्र एउटा सिङ्गो राष्ट्रको लागि त अब कुरै नगरौँ, त्यो सबैलाई थाहा भएको। अब विद्यार्थीलाई बिहान मर्निङ पढ्नेको त कुरै छोड्ने, दिउँसो डे पढ्नेलाई पनि अब क्यान्टिनमा आउँछ, खाजा हुँदैन, भोकै पढ्नुपर्छ। बेलुका जाने बेला अब छतको अब भित्र सिटको त कुरा छोड्नु, छतमा पनि खुट्टा टेक्ने ठाउँ छैन, छतमा पनि बस्ने ठाउँ छैन। त्यसरी गरेर उसले कसरी पढोस्? अब आफ्नो राष्ट्रको समस्या त उसलाई आफै छ। त्यसो भएर यो शिक्षण क्षेत्रमा मात्र नभएर हरेक क्षेत्रमा त यसले असर परेको छ।
यसो अलि तेलहरू कम भएको हुनाले अब प्राय विद्यार्थीहरू कलेजहरू पढ्न आउँदा टाढा टाढा हुन्छन्। टाढा टाढा हुनाले अब प्राय सबैजना एफोर्डेबलै हुन्छन् भन्ने हुँदैन। त्यही भएर अब कोही कोही त पब्लिक गाडीमा आउने हुन्छन्। त्यो पब्लिक गाडीमा आउने हुनाले अब गाडी तेल नभएकोले कहिले गाडी नहुने त्यस्तो हुन्छ।
धेरै असर परेछ। हामीले शिक्षामा केही हासिल गर्न सकेका छैनौँ। अब बसहरूबाट आउनेहरूलाई बसमा गाह्रो हुन्छ, यातायात गाह्रो हुन्छ, क्लास पुरै गर्न सक्दैनौँ, यस्तै यस्तै गाह्रो हुन्छ। अनि यो कारण हामीहरूको अब 11 12मा छौँ, हामीहरूको 11 12मा त असर पर्छ नि। अब एचएससीले त रोक्ने सार्दैन होला, इक्जाममा सार्यो भने हामीहरूको पनि धेरै पछाडि पर्छौँ। त्यही भएर धेरै लास्टै गाह्रो हुन्छ हामीहरूलाई त।
हामीलाई ट्रान्सपोर्टेसनको मेन समस्या भएको छ। गाडी लोकल बसमा हामीले सिट पाउँदैनौँ, अनि स्कुल बस पनि आएको छैन। त्यही भएर निकै समस्या भइरहेको छ। स्कुलमा पनि अब धेरैजना स्टुडेन्ट एब्सेन्ट हुन्छन्, टिचरहरूले पेट्रोल पाएका छैनन्, त्यही भएर उहाँहरू पनि एब्सेन्ट हुनुहुन्छन्।
छतमा बसेर कलेज आउनुपर्छ, पुरै रिस्क लिनुपर्छ। अब अहिले तेल नभएर कलेज बस चलेको छैन, कहिले हिँड्दै आउनुपर्छ। त्यही भएर अहिले बिजोग छ यो नाकाबन्दीको कारणले। त्यही भएर सरकारलाई चाहिँ अब चाँडै नै यसको व्यवस्थापन गर्नुको लागि म अनुरोध गर्दछु।
विद्यार्थी पढ्न पाएका छैनन्, दुःख गरेर कलेज स्कुल आउन पाएका छैनन्, गाडीमा झुन्डेर भिडमा एकदमै गाह्रो गरी आउने अनि पढाउन पनि पाइएको छैन। यिनीहरूले जुन बेलामा टाइम पढ्न पाउनुपर्ने हो त्यो चाहिँ पढ्न पाएको छैन। अनि विद्यार्थीले आफ्नो कोर्स बेलामा भ्याइ पढ्न पाएनन्, जाँच बेलामा हुन्छ, पढ्न नपाएपछि त अब विद्यार्थीको भविष्य नै अन्यलमा पर्ने भयो नि त।
धेरै नराम्रो असर परेको छ। विद्यार्थीले राम्रोसँग पढ्न पाएको छैनन्। बिचराहरू आउँदाखेरि नै अब गाडीको छतमा बसेर आउनु परेको छ होइन। कलेजेसहरूमा चाहिँ अब राम्रोसँग पढाइ गर्न पाएको छैनन्, कोर्स कम्प्लिट हुँदैन टाइममा। त्यसले गर्दाखेरि अब उनीहरूको चाहिँ फेरि अब पर्सेन्टेजको कुरा हुन्छ, पछि मार्क्स आउँदैन त्यति राम्रो। अब उनीहरूको भविष्य नै अन्यलमा पर्छ नि यसले गर्दाखेरि।
टाढाको मान्छे पऱ्यो होइन, कलेज आउँदाखेरि नि अब हेर्नु डबल प्राइस तिर्नुपर्ने के भइरहेछ हाम्रो देशमा, हामी केही भन्न सक्दैनौँ होइन। खत्तम भइरहेछ। अब हाम्रो फ्युचर अब के हुन्छ थाहा छैन। अब इन्डियाले सकेसम्म बुझ्नु पऱ्यो, नभए हामी अब यस्तै हो विद्यार्थीहरू, अब के गरौँ, गाह्रो भइरहेछ होइन। अब बुझ्नु पऱ्यो, नभए अब हामी लगभग हरेक दिनै हुन्छ होला यस्तो प्रोग्राम। अब यस्तो नगरे नि के साध्य छ र, उनीहरूलाई थाहा हुनु पऱ्यो नि, इन्टरनेसनल लेभलमा पनि थाहा हुनु पऱ्यो कि।
दर्शकवृन्द, हामी कार्यक्रम डेभलपमेन्ट फोरममा छौँ। भारतीय अघोषित नाकाबन्दी र तराईमा लामो समयदेखि जारी बन्द हडतालका कारण शिक्षा क्षेत्र अस्तव्यस्त भएपछि शिक्षासित सरोकार राख्ने विभिन्न सङ्घ संस्थाले आयोजना गरेको विद्यार्थीको मानव साङ्लोमा उपस्थित भएर हामीले रिपोर्टिङ गऱ्यौँ। आजका लागि कार्यक्रम डेभलपमेन्ट फोरमको सम्पूर्ण टिमसहित म सन्तोष पोखरेल र क्यामेरामा अशोक अधिकारीसहित हामी बिदा हुन्छौँ।
Sponsored by City Express Money Transfer.